नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियो मैले वार्षिक परीक्षा 2082 को अन्तिम परीक्षाको लागि मैले कक्षा 2 को हाम्रो सेरोफेरो विषयको प्रश्नपत्र कसरी निर्माण गर्ने भन्ने बारेमा एउटा नमुना प्रश्नपत्र तयार गरेर भिडियो लिएर आएको छु। साथीहरू, कक्षा 1 देखि 3 सम्म 100% निरन्तर विद्यार्थी मूल्याङ्कन भएका हुनाले कक्षा 1 देखि 3 सम्म कुनै पनि ग्रेड अहिले नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले उपलब्ध गराएको छैन, किनभने नेपाल सरकारले लिखित परीक्षा नलिऊ भनेको छ। तर पनि हामीले कक्षा 1 देखि 3 सम्मका बालबालिकाहरू लिखित क्षमता विकास तथा त्यसको बौद्धिक क्षमता परीक्षणका लागि हामी लिखित परीक्षाहरू लिने गर्दछौँ। लिखित परीक्षाको लागि प्रश्नपत्र निर्माण गर्न धेरै समस्या हुन्छ साथीहरू, त्यसैले मैले एउटा नमुना प्रश्नपत्र तपाईहरुको लागि लिएर आएको छु। यसमा पूर्णाङ्क चाहिँ 50 र उत्तीर्णाङ्क हामीले 20 राख्न सक्छौँ र कक्षा 1 देखि 3 सम्मका प्रश्नपत्र बनाउँदाखेरि विद्यार्थीको नाम, रोल नम्बर र प्रश्न, सबै प्रश्नको उत्तर पनि प्रश्नपत्रमै लेख्ने गरी कम्तीमा 2 पेजमा निर्माण गर्नुपर्छ। 2 पेजभन्दा बढी हामीले निर्माण गर्नु पर्दैन साथीहरू। बच्चाहरूलाई त्यो क्षमता अनुसार हामीले प्रश्नपत्र निर्माण गर्नुपर्छ। तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। 5वटा मैले प्रश्न राखेको छु, 2 अङ्कका दरले जम्मा 10 अङ्कको लागि रहेको छ। जस्तैमा तपाईँको नाम के हो, बुवाको बुवालाई के भनिन्छ अथवा के भन्नुहुन्छ, तपाईँको विद्यालयको नाम के हो, गीतालाई के समस्या परेको थियो, कमलालाई के भएको थियो, दुईटा गीतालाई के समस्या परेको थियो, कमलालाई के भएको थियो, बौद्धिक क्षमता परीक्षण जस्तैमा स्मरण उसले कतिको गर्न सक्छ हैन, स्मरण गर्न सक्छ कि सक्दैन भन्ने जाँचको लागि रहेको छ। तल दिएका गीत पढी प्रश्नको उत्तर दिनुहोस्। यो हाम्रो सेरोफेरोमा प्रश्न एउटा गीत दिने र गीतबाट मैले यहाँ 3वटा प्रश्न राखिदिएको छु, 3 अङ्कका दरले जम्मा 9 अङ्कको लागि। यसरी तपाईँ पनि कक्षा 2 को हाम्रो सेरोफेरो विषयको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ साथीहरू। त्यसै अर्को रहेको छ 3 नम्बरमा, तल दिएका गीत पढी प्रश्नको उत्तर लेख्नुहोस् हैन। यो मिस्टेक भएको छ, गीत पढी हुँदैन साथीहरू। तलका खाली ठाउँ भर्नुहोस् रहेको छ, सही विकल्प छानी हैन, यो टाइपिङमा मिस्टेक भएको छ। यो पनि किताबबाट मैले राखेको छु। वस्तु थर्कदा डडर निस्कन्छ, ध्वनि कि बाफ निस्कन्छ हैन, ध्वनि थाहा पाउने अङ्क डडर, कान आँखा के हो हैन। विद्यार्थीहरूले यसरी तपाईँहरू प्रश्न निर्माण गरेर लेख्न लगाउन सक्नुहुन्छ। सही विकल्पमा गोलो घेरा लगाउनुहोस्। कुन जीवले उफ्रिने चाल देखाउँछ? हात्ती, फट्याङ्ग्रा, सर्प हैन। माछाले कस्तो चाल देखाउँछ? यो पनि 9 अङ्कको लागि। त्यस्तै राष्ट्रिय चिन्हको नाम लेख्नु साथीहरू, राष्ट्रिय चिन्हहरू रहेको छ हैन, गाई भयो हैन, गाई, झन्डा र सिमिक रहेको छ। लेख्न लगाउने 3वटा चित्र 2 अङ्क दरले जम्मा 6 अङ्कको लागि। त्यस्तै अर्को रहेको छ जोडा मिलाउनुहोस्। यो जोडा मिलाउ 5वटा जोडा शब्दहरू रहेको छ, शब्द र चित्रमा जोडा मिलाउन लगाउने। यसरी तपाईँ पनि कक्षा 2 को हाम्रो सेरोफेरो विषयको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईँले यस कक्षा 2 को हाम्रो सेरोफेरो विषयको प्रश्नपत्र कसरी पाउने सर हैन, यो मलाई धेरै मन पर्यो हैन, यस्तो खालको प्रश्न हामीले बनाउन अलिक गाह्रो हुन्छ, कसरी उपलब्ध गराउन सक्नुहुन्छ भने तपाईँहरू फेसबुकमा गएर सजिलो शिक्षा गोर्खा भन्ने एउटा पेज रहेको साथीहरू, त्यो पेजलाई फलो गर्नुहोला। म सधैँ त्यसैमा त्यो सजिलो शिक्षा फेसबुक पेजमा कक्षा 1 का सबै विषयहरूका प्रश्नपत्रहरू वार्षिक परीक्षाको लागि र कक्षा 2 का सबै विषय, कक्षा 3 का सबै विषयका नमुना प्रश्नपत्रहरू हालिदिएको छु। तपाईँहरू त्यहाँबाट गएर अहिले डाउनलोड गरेर तपाईँ मूल्याङ्कन विद्यार्थीहरूको परीक्षा लिन सक्नुहुन्छ। हस्, धन्यवाद।